है। यो च्यानललाई तर्फमा तपाईँहरूलाई पनि आउने जुन चाहिँ नयाँ हाम्रो पहिला वैशाख भोलि हो, आउने यो नयाँ साल तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना।
आजको कार्यक्रमको बारेमा केही दुई शब्द राखिदिने अनुरोध गर्दछु।
आजको कार्यक्रम चाहिँ के थियो भने हाम्रो नेपाली संस्कृति समाजको तर्फबाट आज हाम्रो एजिएम जुन चाहिँ वार्षिक सभा हुन्छ त्यो सभा पनि थियो 10 से 11सम्म। अनि ब्लड डोनेसन क्याम्प राखेको थियौँ हामीले 11देखिको तपाईँको 2 बजीसम्म। अनि त्यहाँनिर खानापिना सबै छ। त्यसको बादमा अब एकछिनको लागि रेस्ट छ। त्यसको बादमा बेलुका अलिकति हाम्रो नयाँ पहिला वैशाख जुन चाहिँ हामी आउँदैछ नयाँ साल, सबैले नै अङ्ग्रेजीको डिसेम्बर 31को साल 31 तारिकको जुन चाहिँ नयाँ साल मनाउँछ, नयाँ साल आउँदैछ 1 तारिक जनवरीदेखि भनेर हामी योपालिदेखि चाहिँ हाम्रो समाजको तर्फबाट चाहिँ एउटा पहल गरेको छौँ कि हामी पनि गोर्खा नेपालीहरू हो, हाम्रो 1 तारिक चाहिँ पहिला वैशाख 14 तारिक पर्छ। त्यसको लागि हामी आजको दिन चाहिँ मनाउने बेलुका त्यही सेड्युलहरू छ हाम्रो। अनि ब्लड डोनेसन त हुँदैछ अहिले।
अन्तमा के भन्नुहुन्छ दर्शक महानुभावलाई अथवा यहाँ क्षेत्रको वासीहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु होइन। हामीले उहाँहरूलाई बोलाएको थियौँ, उहाँहरू आएर सबैले सहयोग गर्नुहुँदैछ र हाम्रो समाजको सबै नै उपस्थित हुनुहुन्छ, अझै आउनु पनि हुँदैछ। अब सबैको धेरैको यताउति कामहरू हुन्छ, उहाँहरू पनि आउनुहुँदैछ। अनि उहाँहरूले अब सबले सपोर्ट गरेकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली संस्कृति समाजको तर्फबाट।
हुन्छ, धन्यवाद।
हाम्रो नेपाली सांस्कृतिक समाजबाट आज यो उत्सव मनाउने चेष्टा गरिरहेका थियौँ र आज हामी बिहानदेखि नै एउटा सानो मिटिङ, एउटा एजिएम सकेर हाम्रो वर्षपछि एजिएम हुन्छ, यो सक्ने बित्तिकै हामीले 11 बजीदेखि नै एउटा रक्तदान शिविर राखेको थियौँ, ब्लड डोनेसन क्याम्प लायन्स क्लबद्वारा। लास्ट इयर पनि हामीले एकदमै राम्रो क्यान्डिडेटहरू दिएको थियौँ, ब्लड क्याम्प के अरे राख्न सक्यौँ हामीले र I think 50-51 जति मान्छे आशा गर्छौँ आज योभन्दा पनि बेसी हुन्छ होला। अनि
सर्वप्रथम म सालुगडा नेपाली संस्कृति समितिको महासचिव पङ्कज प्रधान र आज यस हाम्रो यो रक्तदान शिविरमा र यो नववर्षको उपलक्ष्यमा हामीले जुन कार्यक्रम गर्नु गइरहेको छु र उहाँलाई हाम्रो प्रचारमा ल्याइदिनु लागि हाम्रो खबर समयलाई हाम्रो समितिको तर्फबाट धेरै धेरै धन्यवाद छ। यो रक्तदान शिविर हामीले गत वर्ष पनि गरेको थियौँ। हाम्रो समितिबाट 51 युनिट हामीले तराई ब्लड ब्याङ्कलाई दिएको थियौँ। यस ब्लड हामीले जुन प्रकारले एउटा सोच राखेर गरेको छौँ, यो चाहिँ के भन्दा हाम्रो क्षेत्रको वरिपरि 42 नम्बर वार्ड भयो, तपाईँको पञ्चायत एरियाहरू भयो, यस क्षेत्रमा कसैलाई पनि रक्त चाहिए हामीसँग सम्पर्क गर्दा हुन्छ। हाम्रो यसमा थुप्रै समितिहरू सम्मिलित छ, समितिहरू मिलेर हामीले गरेको छौँ। जस्तो हामीले एउटा जुन चाहिँ यहाँ ब्लड यहाँ थुपार्दै जम्मा गर्दैछौँ, जस्तो ब्लड ब्याङ्कले उहाँलाई थुपार्दैछ, हामीले यहाँ थुपार्छ। हाम्रो यो क्षेत्रमै यदि कसैलाई पनि ब्लडको जरुरत पर्छ उहाँहरूले हाम्रो यहाँ समितिमा सम्पर्क गर्दा हामी उहाँलाई सहजैसँग हामी ब्लड दिन सक्छौँ भन्ने त्यो उद्देश्यले चाहिँ हामीले एउटा यो ब्लड ब्याङ्क आज जम्मा गर्ने कार्यक्रम छ।
धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ SG news.